सबैभन्दा गरिब देशमा राष्ट्रपति प्रणाली छ, प्रत्यक्ष राष्ट्रपति प्रणाली छ, कार्यकारी प्रत्यक्ष जननिर्वाचित तथाकथित जननिर्वाचित कार्यकारी राष्ट्रपति छ है।
प्रत्यक्ष कार्यकारी कार्य। ए संसारको गरिबहरू मुलुकहरू मध्येमा
10वटा सबैभन्दा गरिब, त्यो गरिब देशमा कुन चाहिँ प्रणाली छ शासकीय प्रणाली, सबैभन्दा धनी देशहरूमा कुन चाहिँ शासकीय प्रणाली छ भनेर मैले हेरेको छु क्या। त्यो सबैभन्दा गरिब 10वटा देशमा राष्ट्रपति जननिर्वाचित राष्ट्रपति प्रणाली छ। जननिर्वाचित राष्ट्रपति प्रणालीले देशहरूलाई धनी बनाउने भए त त्यो देशहरू त धनी हुन्थ्यो नि त। त्यो सबैभन्दा विकसित समृद्धि हुन्थ्यो र त्यो देशमा त सबैभन्दा गरिब देशहरू त त्यो तर्क मान्ने हो त संसदीय प्रणाली हुनुपर्थ्यो नि त।
अथवा विकसित हुन्थ्यो नि त, समृद्धि हुन्थ्यो नि त, होइन?
संसदीय प्रणालीले गरिब बनाउने भए त सबैभन्दा गरिब देशहरू संसदीय प्रणाली हुनुपर्थ्यो नि त। एउटा पक्ष त्यो छ। अनि अर्को धनी देशहरू मध्येमा कुन चाहिँ छ, 10वटा धनी देशहरू मध्येमा हेर्दाखेरि चाहिँ चुनाव हुनेमा चाहिँ 70% 10वटा मध्ये 7वटामा संसदीय प्रणाली छ, एउटा अर्ध के अरे राष्ट्रपति प्रणाली छ, दुईटा चाहिँ राष्ट्रपति प्रणाली अमेरिका र गुयाना भन्ने देश पर्छ त्यो 10वटा मध्ये।
कुन कुन छन् डाक्टर साहब त्यो धनी? राष्ट्रपति कार्यकारी जनताद्वारा निर्वाचित प्रमुख के भन्छ कार्यकारी राष्ट्रपति हुनुपर्छ अथवा कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने खालको यो जुन बहस आइराखेको छ, यसमा चाहिँ के छ डाक्टर साहब? अहिले के भन्छ जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिँ नेपालको लागि ठिक हो अथवा के छ त?
यसमा नि अब नेपालमा जुन संसदीय प्रणाली देखियो त्यसमा पनि हामीले के पहिलो कुरो प्रश्न हुनुपर्छ भने संसदीय प्रणालीको पनि विविधता छ। कम्तीमा दुई किसिमको संसदीय प्रणालीहरू छन् संसारमा, होइन। नेपालमा देखेको चाहिँ बेलायती मोडल भनौँ वा वेस्टमिनिस्टर सिस्टम भनेर भनिन्छ, त्यसले काम गरेन। तर हामीले अर्को मोडलको वा वेस्ट युरोपियन मोडल भनिन्छन्, जर्मनी, स्विजरल्यान्ड आदि इत्यादि देशमा देखेको त्यो नेपालमा भर्खर केही एलिमेन्टहरू चाहिँ प्रयोग हुन थालेको छ। यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीको चाहिँ संसारमा धेरै देशहरूमा प्रयोग भएको छ, जस्तो दक्षिण अमेरिकामा प्रयोग भएको छ, अफ्रिकामा धेरै ठाउँहरूमा प्रयोग, एसियाको धेरै देशहरूमा प्रयोग भएको छ। र त्यहाँ चाहिँ के प्रष्ट रूपले देखेको छ भने यसले स्थिरता पनि दिएको छैन र इनफ्याक्ट यसले कन्फ्लिक्ट बढी ल्याएको छ, होइन, द्वन्द्वहरू बढाएको छ। जस्तो संसदीय प्रणालीमा अविश्वासको प्रस्तावबाट सरकार फेरिन्छ, तर राष्ट्रपति प्रणालीमा त सैनिकले कु गर्ने, इम्पिचमेन्टबाट राष्ट्रपति हटाउने र त्यसको साथै सडक आन्दोलनबाट राष्ट्रपतिलाई हटाउने बारम्बार देखिएको छ। त्यसले गर्दाखेरि संसारको अनुभवहरूबाट हामीले हेर्नुपर्छ, नेपालको वरिपरि राष्ट्रपति प्रणाली छैन र त्यसले गर्दाखेरि मैले चाहिँ यो राष्ट्रपति प्रणालीलाई वकालत गर्ने साथीहरूलाई के भन्छु भने ठिकै छ, तपाईँहरू विकल्प खोज्नुहोस्, तर राष्ट्रपति प्रणाली तपाईँहरू माग गर्नुभएको छ भने राष्ट्रपति प्रणाली भएको देशमा त्यहाँ स्थिरता भयो कि भएन, त्यहाँ देश विकास भयो कि भएन, त्यहाँ भ्रष्टाचार नियन्त्रण भयो कि भएन भनेर तपाईँहरूले चाहिँ एकपल्ट हेर्नु चाहिँ अति जरुरत छ। किनभने राष्ट्रपति प्रणाली, संसदीय प्रणाली, विभिन्न विभिन्न किसिमको राष्ट्रपति प्रणाली, विभिन्न किसिमको संसदीय प्रणाली सम्बन्धी विश्वमा धेरै अनुसन्धान भएको छ र त्यो सबै अनुसन्धानले चाहिँ के देखाएको छ भने सबै राष्ट्रपति प्रणाली भएको देशमा कम्तीमा एकपल्ट ठुलो महासङ्कट, कतिपयमा दुईपल्ट तिनपल्ट पनि भएको छ, कतिपल्ट त्योभन्दा पनि बढी भएको छ, होइन। तर कम्तीमा सबै देशमा एकदम ठुलो महासङ्कट भएको छ। जस्तो पेरुमा नोभेम्बर 2021मा एक हप्तामा 3टा राष्ट्रपति फेरिए। हामी नेपालमा 6-6 महिनाको कुरा गर्छौँ, त्यहाँ एक हप्तामा 3टा राष्ट्रपति फेरिए। भनेपछि राष्ट्रपति प्रणालीमा 5 वर्ष वा 4 वर्षसम्म पुरा कार्य अवधिमा शासन गर्ने भन्ने व्यवस्था लेखिएको हुन्छ। त्यो भनेको चाहिँ भ्रष्टाचार गर्नु हुँदैन भनेर लेखिएको जस्तै हो क्या, लेखियो भन्दैमा त्यो हुँदैन, होइन। र वास्तवमा के हुन्छ भनेर हेर्दा चाहिँ राष्ट्रपति प्रणालीमा झन् सङ्कटहरू बढी आएको देखिन्छ, ठुला सङ्कटहरू।
त्यो चाहिँ कस्तो कस्तो देशमा कस्तो कस्तो सङ्कट आएको छ डाक्टर साहब?
जस्तो उदाहरणको लागि मैले अघि पेरुकै कुरा गरेँ, होइन, त्यहाँ 3पल्ट एक हप्तामा राष्ट्रपति फेरिए। त्यो किन हुन्छ भने बुझ्नु जरुरत छ। किनभने राष्ट्रपति प्रणालीमा जस्तो नेपालकै सन्दर्भमा भनौँ, जसले राष्ट्रपतिको पद जित्छ उसको दलले संसदमा बहुमत पाउँदैन। नेपालमा बहुदलीयता आउँछ नि नेपालको सन्दर्भमा।
भनेपछि राष्ट्रपतिले उसले आफ्नो नीतिहरू पास गर्न सक्दैन, ऊ निकममा देखिन्छ होइन। विपक्षीको संसदले त उसलाई रोक्छ। अनि राष्ट्रपतिले अध्यादेश मार्फत शासन गर्न थाल्छ। अध्यादेशबाट शासन गर्न थालेपछि उसको विपक्षीहरूले यो गैर लोकतान्त्रिक प्रक्रिया हो, तिमीले केही नियम नीति विधेयकहरू ल्याउनुपर्छ भने संसदबाट पास गर भन्छ, तर राष्ट्रपतिले गर्न सक्दैन। अनि उसले अध्यादेशबाट निरन्तर शासन गरेपछि त्यहाँ द्वन्द्व बढ्छ क्या। द्वन्द्व बढिसकेपछि कहिले सैनिकको हस्तक्षेप हुन्छ, कहिले इम्पिचमेन्टबाट राष्ट्रपति हटाइन्छ। त्यतिबाट पनि भएन भने चाहिँ लामो सडक आन्दोलनबाट राष्ट्रपतिहरू फालिएका छन् होइन। त्यसले गर्दा कतिपय ठाउँमा जस्तो यो संसारभरिको एउटा अनुसन्धानले 1974देखि 2003सम्मको समयमा हेरेको छ क्या, त्यहाँ उसले सैनिक कु पनि पाएको छ, सडक आन्दोलनबाट राष्ट्रपतिलाई बाध्य भएर हटाइएको पनि पाएको छ होइन, कतिपयले प्रेसरले रिजाइन गरेको पनि पाएको छ, एक दुईजनाले त सुसाइड पनि गरेका छन् होइन। यी विभिन्न तरिकाले चाहिँ 22 पटक चाहिँ त्यो लगभग 74देखि भनेपछि लगभग 20-25 वर्षमा 22 पटक चाहिँ यसरी चाहिँ राष्ट्रपतिहरू फेरिएका छन्।
अनि नेपालमा चाहिँ अहिले जति पनि विशेष गरेर युवा पुस्ताहरूले चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ अथवा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, जनताद्वारा निर्वाचित हुनुपर्छ भनेर भनिराखेको छन्, उहाँहरूलाई चाहिँ कसरी बुझाउने त त्यसो भने?
म सबै युवाहरूले पनि म भन्दिनँ, नेपालमा युवाहरू मात्र होइन, एउटा आकर्षण चाहिँ के बढेको छ भने अहिलेको सिस्टमले काम गरेन, संसदीय प्रणाली वा वेस्टमिनिस्टर संसदीय प्रणालीले काम गरेन, त्यसले गर्दा अर्को ल्याउँ भन्ने, तर अर्को त झन् खतरा छ क्या। त्यसले गर्दा मैले चाहिँ उहाँहरूलाई खालि एउटा अनुरोध, ती भएका देशहरूमा हेर्नुहोस् न होइन, अब अमेरिकामै हेरौँ होइन, अमेरिकामा त राष्ट्रपति प्रणाली पनि छ, दुई दलीय व्यवस्था पनि छ होइन, नेपालमा बहुदलीय होला। अमेरिकामा पनि मैले बारम्बार भन्ने गरेको पछिल्लो तिनवटा राष्ट्रपतिहरूले कसैले पनि आफ्नो एजेन्डा पुरा गर्न सकेन क्या। जस्तो ओबामाको सबभन्दा ठुलो एजेन्डा भनेको सबैलाई हेल्थ केयर पुर्याउने, युनिभर्सल हेल्थ केयर पुर्याउने उसको एजेन्डा थियो, उसले सकेन, उसले भरमग्दुर प्रयास गर्यो, उसले सकेन। अमेरिका एउटा देश हो जहाँ चाहिँ विकसित देशहरूमध्ये एउटै देश हो जसले चाहिँ आफ्नो सबै नागरिकहरूलाई उसले अझै पनि स्वास्थ्य सेवा उपलब्ध गराएको छैन, अझै पनि 2.5 करोड 3 करोडहरू स्वास्थ्य सेवा विहीन छन् अमेरिकामा होइन। त्यसले गर्दा ओबामाले ट्राई गर्यो। ओबामापछि ट्रम्प पहिलोपल्ट आयो, ट्रम्पले चाहिँ मेक्सिको र अमेरिकामा बोर्डर लाउँछु भन्थ्यो, त्यो पनि सकेन, पर्खाल लाउँछु भनेर उसले ठुलो प्रयास गर्यो, त्यो पनि उसले पनि सकेन।
पर्खाल
त्यसपछि बाइडेन आयो, बाइडेनले चाहिँ यो इन्भाइरोमेन्टल इस्युमा चाहिँ ठुलो बजेट ल्याएर चाहिँ यो ग्लोबल वार्मिङहरूलाई कम गर्ने उसको योजना थियो, उसले पनि सकेन। दुई दलीयता छ अमेरिकामा र त्यहाँको राष्ट्रपतिले पनि सकेन। भनेपछि त नेपालमा जसले चाहिँ राष्ट्रपति चाहना गरेको छ उनीहरूले चाहिँ टिभीमा राष्ट्रपति देख्छ, किनभने त्यहाँ राष्ट्र प्रमुख पनि उही हो, कार्यकारी प्रमुख पनि उही हो, उद्घाटन जहीँ त्यहीँ उसले गर्छ, शक्तिशाली देखिन्छ होइन। त्यसले गर्दा उनीहरूले चाहिँ त्यो ए राष्ट्रपति बनायो भने उसले पो काम गर्छ कि भन्ने उनीहरूको सोचाइ छ। त्यो सब भ्रमहरू मात्र हो। त्यस्ता भ्रमहरू किन भन्छन् भनेर मैले एउटा लामो लेख चाहिँ उकालो.com मैले लेखेको छु, भर्खरै हिजो मात्र छापिएको छ। यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यसलाई हेर्नुहोस्, नत्र भने संसारभरि चेक गर्नुहोस् क्या, राष्ट्रपति प्रणाली भएको प्रणालीमा के भएको छ, भ्रष्टाचार नियन्त्रण भएको छ कि छैन, त्यहाँ स्थिरता आएको छ कि छैन, त्यो राष्ट्रपति प्रणालीले विकास गर्यो कि गरेन भन्ने। मैले त्यो आर्टिकलमा के लेखेको, एउटा छोटो रिसर्च गरेर के पाएको कुरा लेखेको छु भने संसारभरि सबैभन्दा 10 धनी देशहरूमा, 10 गरिब देशहरूमा सबैभन्दा कुन चाहिँ प्रणाली छ भन्दा 10वटा सबैभन्दा गरिब देशमा राष्ट्रपति प्रणाली छ, प्रत्यक्ष राष्ट्रपति प्रणाली छ, कार्यकारी प्रत्यक्ष जननिर्वाचित तथाकथित जननिर्वाचित कार्यकारी राष्ट्रपति छ है।
प्रत्यक्ष कार्यकारी कार्य ए संसारको गरिबहरू मुलुकहरू मध्येमा।
10वटा सबैभन्दा गरिब, त्यो समय हेर्ने भने 10 सबैभन्दा 15वटा पनि हेर्न सकिन्छ, 20वटा पनि हेर्न सकिन्छ। 15वटामा चाहिँ अहिले मैले याद गरेसम्म एउटा चाहिँ पार्लियामेन्टरी सिस्टम थियो जस्तो लाग्छ होइन। मैले सजिलो त्यो मिडियामा चर्चा गर्न सजिलो हुन्छ भनेर त्यो 10वटा सबैभन्दा धनी गरिब देशमा कुन चाहिँ प्रणाली छ शासकीय प्रणाली, सबैभन्दा धनी देशहरूमा कुन चाहिँ शासकीय प्रणाली छ भनेर मैले हेरेको छु क्या त्यो उकालोको आर्टिकलमा। सबैभन्दा गरिब 10वटा देशमा राष्ट्रपति, जननिर्वाचित राष्ट्रपति प्रणाली छ। जननिर्वाचित राष्ट्रपति प्रणालीले देशहरूलाई धनी बनाउने भए त त्यो देशहरू त धनी हुन्थ्यो नि त, त्यो सबैभन्दा विकसित समृद्धि हुन्थ्यो।
अथवा विकसित हुन्थ्यो नि त, समृद्धि हुन्थ्यो नि त, होइन?
र त्यो देशमा त सबैभन्दा गरिब देशहरू त त्यो तर्क मान्ने हो त संसदीय प्रणाली हुनुपर्थ्यो नि त। संसदीय प्रणालीले गरिब बनाउने भए त सबैभन्दा गरिब देशहरू संसदीय प्रणाली हुनुपर्थ्यो नि त। एउटा पक्ष त्यो छ। अनि अर्को धनी देशहरू मध्येमा कुन चाहिँ छ, 10वटा धनी देशहरू मध्येमा हेर्दाखेरि चाहिँ चुनाव हुनेमा चाहिँ 70% 10वटा मध्ये 7वटामा संसदीय प्रणाली छ, एउटा अर्ध के अरे राष्ट्रपति प्रणाली छ, दुईटा चाहिँ राष्ट्रपति प्रणाली अमेरिका र गुयाना भन्ने देश पर्छ त्यो 10वटा मध्ये।
कुन कुन छन् डाक्टर साहब त्यो धनी?
र त्यसमा एउटा भन्नुपर्ने चाहिँ अर्को के पनि भन्नुपर्छ भने त्यो 10वटा धनी देशहरूमा मैले 3टा देशहरू राखेको छुइनँ होइन, जस्तो ब्रुनै, युएई र अर्को कुन चाहिँ त्यो चाहिँ डिक्टेटर, अनि जापान होइन, जापानमा पनि संसदीय प्रणाली छ होइन।
जापान।
त्यो 10वटा धनी देशमा मैले 3टा डिक्टेटरसिप भनौँ वा अब्सोल्युट मोनार्कीवालाहरू राखेको छुइनँ क्या। र ती देशहरू चाहिँ फेरि ब्रुनाईदेखि लिएर युएईदेखि लिएर अर्को मैले तेस्रो नाम अहिले बिर्सेँ, त्यो चाहिँ तेल खानिज खनिजको आधारमा धनी भएको क्या, मेहनत गरेर विकास गरेर धनी भएको होइन कि खनिज उत्पादन तेल बेचेर धनी भएका देशहरू मात्र हुन् होइन। त्यसले गर्दा अन्य काम गरेर होइन, इनोभेसन गरेर, उद्योग धन्दा राखेर, व्यापार व्यवसाय गरेर धनी देशहरू हुने चाहिँ प्रायः जसो 10वटा मध्ये 7वटा संसदीय प्रणाली छन्, एउटा दुईटा राष्ट्रपति कार्यकारी राष्ट्रपति भएका छन्, एउटा चाहिँ अर्ध मिश्रित सेमी प्रेसिडेन्सियल सिस्टम भएको छ। यसले के पनि देखाउँछ भने धनी देशहरू चाहिँ प्रायः चाहिँ पार्लियामेन्ट्री सिस्टमहरू भएका छन् भन्ने देखाउँछ, गरिब देशहरू चाहिँ कार्यकारी राष्ट्रपति भएका देशहरू भन्ने छ। त्यसले गर्दा यदि कार्यकारी हाम्रो गभर्नेन्स सिस्टमले शासकीय प्रणालीले असर पार्छ भने यो तथ्याङ्कको आधारमा के भन्न सकिन्छ भने राष्ट्रपति प्रणालीले गरिब बनाउँछ, संसदीय प्रणालीले धनी देश हुनु बनाउँछ। तर यो हुँदैमा धनी र गरिब हुने होइन, अरू अनेक नीति नियमहरू नीतिहरू पनि ल्याउनु पर्छ, तर यिनीहरूले कतैतिर कन्ट्रिब्युट योगदान गर्यो भने गरिब हुन राष्ट्रपति प्रणालीले, संसदीय प्रणालीले धनी हुनलाई चाहिँ सहयोग गर्छ।
तर नेपालमा त फेरि राष्ट्रपति के भन्छ संसदीय प्रणाली लागेको त धेरै भयो नि त, फेरि त्यसो भने त गरिबै छ।
त्यसले गर्दा तपाईँले यो राम्रो प्रश्न गर्नुभयो। त्यो मैले अघि पनि सुरुमा बुझाउन खोजेको चाहिँ संसदीय प्रणाली पनि दुई किसिमको संसदीय प्रणाली छ क्या। नेपालमा 48 सालले अपनाएको संसदीय प्रणाली बेलायती वा वेस्टमिनिस्टर संसदीय प्रणाली हो। त्यो संसदीय प्रणालीमा चाहिँ धेरै ठाउँमा समस्या छ, नेपालमा मात्र होइन, होइन।
बेलायती मोडलको वेस्टमिन्स्टर।
अब वेस्टमिनिस्टर सिस्टममा चाहिँ किनभने त्यसले चाहिँ शक्ति एकदम केन्द्रीकृत गर्छ क्या, जसले चुनाव जित्यो प्रायः जसो राज्यको शक्ति सबै उसलाई दिन्छ, त्यसले गर्दा त्यसले समस्या बेलायतमा चाहिँ के मात्रामा काम गरेको छ होइन, त्यसबाहेक त्यो अपनाउने धेरै देशहरूमा त्यसले समस्या उत्पादन गरेको छ। त्यसको सट्टा अर्को चाहिँ तपाईँ नाम विभिन्न छ, वेस्ट युरोपियन मोडल पनि भन्छ, कतिले जर्मन मोडल पनि भन्छन्, त्यो स्विजरल्यान्ड, नेदरल्यान्ड, जर्मनीमा त्यो सहमतीय प्रणाली छ, कतिपयले त्यसलाई सहमतीय संसदीय प्रणाली पनि छ। ती देशहरूमा चाहिँ विकास हुनुको लागि पनि सहयोग गरेको छ, द्वन्द्वलाई व्यवस्थापन पनि गरिदिएको छ होइन, इन्भाइरोमेन्टल इस्युजहरूमा पनि ती देशहरू एकदम सकारात्मक छन्। त्यसले गर्दाखेरि चाहिँ नेपालले अपनाउनु पर्ने यो चारवटा शासकीय प्रणालीमा प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति, मिक्स्ड राष्ट्रपति प्रणाली, बेलायती मोडलको संसदीय प्रणाली वा यो सहमतीय वा जर्मन मोडलको संसदीय प्रणाली, त्यो मध्ये हामीले चाहिँ यो चौथो चाहिँ के सहमतीय वा वेस्ट युरोपियन वा जर्मन मोडल भनिन्छ, त्यो लिए बनाएको खण्डमा चाहिँ नेपालमा स्थिरता पनि के आउँछ, विकास पनि हुन्छ। र अहिले 72को संविधानले त्यसको एक दुईवटा एलिमेन्टहरू लिएको छ क्या, जस्तो 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्नु पाइन्न भनेछ नि त अहिले त। पहिला बेलायती मोडलमा जहिले हाले पनि हुन्थ्यो, 6 महिनामा हाले पनि हुन्थ्यो, अहिले तपाईँ 6 महिनामा राख्नु पाउनुहुन्न होइन, कम्तीमा 2 वर्ष पर्खिनुपर्छ। त्यसले गर्दा त्यो अपनाएको छ, त्यसले केही फरक पारिसकेको छ क्या नेपालमा। नेपालमा अब 6-6 महिनामा सरकार परिवर्तन भएको छ त, 72को संविधानपछि 6-6 महिनामा सरकार परिवर्तन भएको छैन। अहिले चाहिँ एउटा नेपालको संविधानमा यदि गठबन्धन सरकार छ र त्यो गठबन्धनमा रहेको पार्टीले समर्थन फिर्ता लियो भने चाहिँ प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने त्यो घुसाइदिएका छौँ।
नैतिकताको आधारमा।
त्यो कुरो पनि हटाइदिने। एकपल्ट सपोर्ट गरिसकेपछि होइन 2 वर्षसम्म जाओस् न होइन। जसरी राष्ट्रपति प्रणालीमा भनिन्छ एकपल्ट मत दिएपछि ऊ त 5 वर्षको लागि दियो भन्छ नि, त्यस्तै हामीले पनि यो संसदीय प्रणालीमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव हाल्नु नपाउने मात्र होइन, 2 वर्षसम्म उसले विश्वासको मत पनि नलिने व्यवस्था गरिदिउँ न। त्यसो 2 वर्ष त गइहाल्छ नि त। त्यसो हो भने कम्तीमा लगभग 5 वर्षमा दुईटा सरकार बन्छ। यो अहिले 6-6 महिना भन्ने जुन चाहिँ हामी बारम्बार प्रयोग गर्छौँ नि, 72 साल संविधानले त्यो बन्द गरिसक्यो क्या। 6-6 महिनामा सरकार चेन्ज भनेको 72 भन्दा अगाडिको समयमा हो, 72 पछि 6-6 महिनामा सरकार चेन्ज बन्द भइसक्यो। त्यसले गर्दा उपाय छ, हामीले गतिलो संसदीय प्रणालीलाई अप्नाउनुपर्छ क्या, बेलायती संसदीय प्रणाली जस्तो होइन।
अब के भन्छ त्यसो हो भने होइन, त्यसो हो भने अर्को क्वेसन पनि छ नि त, जस्तो केही एउटा सीमित कुनै क्षेत्रमा 43,000ले जित्ला अथवा 20,000ले जित्ला अथवा 30,000ले जित्ला अथवा 1 लाखले जित्ला, त्यति लिएको एउटा भोटर एकजना मान्छे प्रधानमन्त्री बन्ने त हो होइन, तर सिङ्गो 3 करोडको के भन्छ भोट लिएर त बनेको होइन। तर राष्ट्रपति प्रणालीमा त कमसेकम 51% अथवा 60% 70% जनताको मत लिएर उसले आएको हुन्छ नि त भन्ने सवाल पनि छ नि त फेरि अर्को पक्ष।
त्यसमा नि ल राष्ट्रपतिले प्रायः जसो 51-52 कति प्रतिशत पपुलर मत पाउँछ होइन राष्ट्रपति प्रणालीले। त्योभन्दा बढी सहमतीय संसदीय प्रणालीको प्रधानमन्त्रीको पछाडि सपोर्ट हुन्छ, किनभने उसले त आफू एक्लैले जितेर त होइन, उसले त बहुमत सांसदको सपोर्ट पाउनुपर्छ। तर प्रायः जसो उसले सहमतीय प्रणालीमा चाहिँ गठबन्धन पनि हुन्छ होइन। उसले जस्तो 50% 55%को उसले पपुलर सपोर्टहरू पायो अरे होइन, पपुलर सपोर्टहरू पायो अरे, सांसदहरूको उसले सपोर्ट पायो अरे। त्यो भनेको त ती सांसदहरूको पछाडि कति सपोर्ट छ त, त्यो पनि गनौँ न त होइन। त्यो गन्दाखेरि त्यसको पनि उसले खालि आफ्नोले मात्र गरेको हुँदैन, उसले चाहिँ पपुलर मत धेरै ब्याक हुन्छ, किन उसको मात्र होइन होइन। त्यसले गर्दाखेरि अनि अर्कोपल्ट हामीले चाहिँ एउटा के चाहिँ विचार गर्नुपर्छ भने राष्ट्रपति प्रणालीमा ल 51%ले जितेर राष्ट्रपति कोही भयो अरे, तपाईँको 49% त एक्सक्लुडेड भयो नि त होइन। संसदीय प्रणालीमा के हुन्छ भने संसदीय प्रणालीको बेफाइदा, ल प्रधानमन्त्री छान्नको लागि मेजोरिटी 51% मिनिमम चाहियो, तर प्रायः जसो त्योभन्दा बढी 55% 65% सांसदहरूको सपोर्ट हुन्छ होइन। त्यो सपोर्ट भएपछि सधैँभरिको त्यो जसले चाहिँ त्यो प्रधानमन्त्रीलाई सपोर्ट गरेन ऊ सधैँभरिको लागि एक्सक्लुडेड हुँदैन क्या। 2 वर्षपछि फेरि गठबन्धन चेन्ज हुँदा उसको पनि त पालो आयो नि त, विपक्षमा रहनेको पनि त पालो आयो नि त। त्यसले गर्दा यो कुरोलाई कसरी हेर्ने क्या, तपाईँ 5 वर्षको लागि 49%लाई सधैँ एक्सक्लुडेड गर्ने कि वा तपाईँ संसदीय प्रणालीबाट सधैँभरि एक्सक्लुडेड नगरेर अब गठबन्धनमा सरकार परिवर्तन हुनसक्छ, अर्को प्रधानमन्त्री हुनसक्छ वा नयाँ गठबन्धन बनाएर अर्को पार्टीले जोड्न सक्छ, अरू पार्टीले पनि मौका पाउँछ। त्यसरी चाहिँ मेरो विचारमा हेऱ्यो भने त्यसको आफ्नै पर्सपेक्टिभहरू छ।
अब यो छ नि डाक्टर साहब, जस्तो नेपालमा चाहिँ अर्को के भन्छ जनताद्वारा निर्वाचित प्रत्यक्ष राष्ट्रपति प्रणालीको बारेमा चाहिँ मान्छेहरूले बहुजाति बहुभाषिक बहुसांस्कृतिक भएको देशमा त्यत्रो 4 वर्षसम्म अथवा 5 वर्षसम्म राष्ट्रपतिले शासनै गर्न सक्दैन, यहाँ चाहिँ कन्फ्लिक्ट हुने सम्भावना बढी हुन्छ भन्ने पनि छ। त्यो प्रतिनिधित्व नगर्ने भएको हुँदाखेरि मान्छेहरूले छिटै भाइलेन्स गर्ने, आन्दोलन गर्ने, आफ्नो असन्तुष्टि चाहिँ छिटै पोख्ने भएर राष्ट्रपतिलाई झन् अप्ठ्यारो पार्ने भन्ने खालको सवालमा चाहिँ के छ त प्रत्यक्ष राष्ट्रपतिमा त्यसले पनि असर गर्ने हो?
त्यसमा निश्चित रूपले असर गर्छ विभिन्न कारणले राष्ट्रपति प्रणाली।
जस्तो ओलीलाई 15 महिना नसहनेले 5 वर्ष सहन्छ भन्ने कुरा पनि गरे, के छ?
अनि त्यो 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 निश्चित राम्रो तर्क हो र त्योभन्दा अगाडि म तपाईँलाई कुरा गर्छु होइन। राष्ट्रपति प्रणाली र संसदीय प्रणालीको एउटा मूल फरक के हो भने संसदीय प्रणालीलाई कलेक्टिभ क्याबिनेट भनिन्छ। त्यो सामूहिक औपचारिक रूपमा भए पनि त्यो क्याबिनेटले पास, मेजोरिटीले पास गर्नुपर्छ। राष्ट्रपति प्रणाली भनेको एउटा व्यक्तिको क्याबिनेट हो, उसका मन्त्रीहरू सल्लाहकार मात्र हुन्। तपाईँ मन्त्री भन्नुहोस्, उसले राष्ट्रपतिलाई सल्लाह दिन्छ, राष्ट्रपतिले उसको सल्लाह मानेन भने उसले मानेन, अन्तिम निर्णय एउटा व्यक्तिको हो, राष्ट्रपतिको हो। अनि एउटा कुरो त्यो याद गर्नुहोस्। अनि अर्को कुरो चाहिँ त्यस्तो व्यक्ति भनेको चाहिँ सबै राष्ट्रपतिको अफिसको पद चाहिँ क्याबिनेटको कार्यकारीको पद एउटा व्यक्तिमा हुन्छ, संसदीय प्रणालीमा ग्रुपमा हुन्छ, मन्त्रीमण्डलमा हुन्छ, हैन। त्यस्तो अवस्थामा तपाईँ को चाहिँ नेपालको सन्दर्भमा राष्ट्रपति निर्वाचित हुन्छ? ल दलितको सवाल हेरौँ, एउटा दलितको उम्मेदवार राष्ट्रपतिको लागि भए, अर्को एउटा बाहुनको उम्मेदवार भए। यहाँ दलितको उम्मेदवारलाई हाम्रो खस आर्य समुदायबाट कति चाहिँ भोट गर्छन्? दलितलाई आदिवासी जनजातिले कतिले भोट हाल्छन्? दलितलाई मधेसीले कति भोट हाल्छन्? हाम्रो त भोट हाल्ने चलन छैन नि त, दलितलाई त भोट दिँदैनन् नि, होइन? तर खस आर्यको जोसुकै उम्मेदवार होस्, हाम्रो त भोट हाल्ने त चलन छ नि त, आदिवासीले पनि भोट हालेका छन्, दलितले पनि हालेका छन्, मधेसीले पनि हालेका छन्। यसले गर्दा के देखिन्छ? यसले गर्दा प्रायःजसो राष्ट्रपति प्रणालीमा खस आर्यको, विशेष गरी आर्यहरूले चुनाव जित्ने सम्भावना बढी हुन्छ, होइन? दलितको त सम्भावनै हुँदैन, होइन? आदिवासी जनजातिको पनि एकदम कम हुन्छ, मधेसीको पनि एकदम कम हुन्छ। त्यसले गर्दा यो चाहिँ एउटा जुन चाहिँ नेपालमा एकल जातीय राज्य छ भनेर हामी भन्छौँ नि, एकल जातीय राज्यलाई अझ सुदृढीकरण गर्छ क्या। त्यसले गर्दाखेरि आज यो प्रायः जसो बढी मात्रामा, सबै त नभनौँ, बढी मात्रामा राष्ट्रपति प्रणालीको कसले वकालत गरिरहेछ त? जसलाई बेनिफिट हुन्छ उसले त्यो समुदायले वकालत गरिरहेछ। त्यसले गर्दाखेरि अब तपाईँले कन्फ्युजको कुरा उठाउनु भयो, होइन? राष्ट्रपतिको मन्त्रीमण्डल कार्यकारी भनेको एउटा व्यक्ति हो भने त्यहाँ तपाईँ मन्त्रीको रूपमा दलितलाई लानुहोस्, आदिवासी जनजातिलाई लानुहोस्, मधेसीलाई लानुहोस्, मधेसीलाई लानुहोस्, उनीहरू सल्लाहकार मात्र हुन्। उनीहरूको मन्त्रीको हैसियत भनेको राष्ट्रपतिलाई यो कुरोमा यसो गरौँ भन्ने सल्लाह दिनु मात्र हो, अन्तिम निर्णय राष्ट्रपतिले लिन्छ। तर संसदीय मन्त्रीमण्डलमा चाहिँ त्यहाँ कम्तीमा भोटिङ हुन्छ, होइन? प्रधानमन्त्रीको बढी शक्ति हुन्छ, प्रधानमन्त्रीको कुरा बढी बिक्री हुन्छ, बिक्री होला त्यहाँ भने सुनिएला, तर त्यहाँ चाहिँ औपचारिक रूपले यो उसमा चाहिँ भोटिङ गरौँ भनेर त्यहाँ मतदान हुन्छ, होइन? र दलित मन्त्रीले के कुरा ल्याउनु पर्यो दलितहरूको हक सवालमा, राष्ट्रपति प्रणालीमा त्यो एजेन्डामै जाँदैन, उसले सल्लाहसम्म दिन सक्छ। दलित मन्त्रीले संसदीय मन्त्रीमण्डलमा त्यो एजेन्डामा राख्न सक्छ, उसले हार्न सक्छ, जित्नु पनि सक्छ, तर एजेन्डामा जान्छ। त्यसरी आदिवासीहरूको सांसदहरूले आदिवासीहरूको सवाल एजेन्डामा राख्न सक्छ, मधेसीहरूले एजेन्डामा राख्न सक्छ, तर त्यो राष्ट्रपति प्रणालीमा त्यो सम्भवै छैन क्या। त्यसले गर्दाखेरि चाहिँ जब एउटै समुदायको मात्र मान्छे चाहिँ राष्ट्रपति बन्छ, जब उसले चाहिँ अरू समुदायको एजेन्डाहरू चाहिँ त्यहाँ छलफलमै सिरियसली जाँदैन भनेपछि त्यसले चाहिँ जुन चाहिँ एकल जातीय राज्यले वितृष्णा ल्याएको नेपालमा छ नि, त्यो चाहिँ अझ बढ्दै जान्छ क्या।
तर यो मङ्गोल भन्ने साथीहरूले त होइन, छेत्री बाहुन चाहिँ सधैँको लागि चाहिँ राष्ट्रपति हुँदैनन्, तिनीहरूले त्यस कारणले गर्दाखेरि यो कारणले नमानेको, मङ्गोलहरूको चाहिँ राष्ट्रपति हुन्छ भनेर पनि भन्नेको सुनियो नि त फेरि।
मङ्गोलहरूको एउटा के धारणा छ भने उहाँहरू नेपालमा 80% मङ्गोल छ भनेर भन्नुहुन्छ, होइन? त्यसले गर्दाखेरि अब त्यो तथ्याङ्क कति सही कति गलत, अब त्यो छ भने चाहिँ अब होला एउटा कुरो, होइन? तर त्यो तथ्याङ्क कति, अब नेपालको तथ्याङ्क सबैले मानिआएको 1% तलमाथि होला, लगभग दलितहरू 13-14%, आदिवासी जनजातिहरू थारूहरूलाई जोड्ने भए 35, 36, 37%, मधेसीहरू दलितहरूलाई नगन्ने थारूहरूलाई नगन्ने भए 18-20% भन्ने छ, होइन? अब त्यो तथ्याङ्कलाई मान्ने कि नमान्ने? त्यसले गर्दा मङ्गोलहरूको चाहिँ कतिपय अब उहाँहरूको लजिकहरू चाहिँ त्यो आधारमा तथ्याङ्कमा आधारित छैन क्या। अब तथ्याङ्कमा आधारित होइन, म उठ्छु मलाई सबैले भोट दिन्छन् भनेर सम्झिने हो भने त त्यो सम्झे हो, तर मेरो विचारमा तथ्याङ्कमा आधारित कुरा गर्नुपर्छ। र अघि मैले पनि भने तपाईँ ल अब मङ्गोल साथीहरूले कहिले कहिले दलित पनि मङ्गोल हो भनेर भन्नुहुन्छ, होइन? ल दलितलाई उम्मेदवार बनाउने मङ्गोलको तर्फबाट, अनि अरू कतिले चाहिँ भोट दिन्छन्? त्यो मङ्गोल भन्ने गुरुङ मगर राईले पनि त्यो उहाँले उठाएको उम्मेदवारलाई भोट दिन्छन् कि दिँदैनन्, होइन? नेपाल त जातीय जातको अवस्थामा भोट गर्ने ट्रेन्ड छ नि त, होइन? त्यसले गर्दाखेरि त्यो उहाँहरूको चाहिँ त्यो तथ्याङ्कमा आधारित नभएर एउटा आफ्नो परिकल्पना गरेको, आधारहीन परिकल्पना गरेको तर्क मात्र हो।
अब अन्तिममा डाक्टर साहब, जस्तो प्रत्यक्ष राष्ट्रपति प्रणालीमा चाहिँ मानव राष्ट्रपति जित्यो अरे, अब राष्ट्रपति प्रणालीमा त त्यो मन्त्री चुन्ने अथवा जति पनि मान्छे चुन्ने आफ्नो गोजीको मान्छे ल्याउने भयो नि, आफ्नो इच्छा गरेको मान्छे, विज्ञ टोली भन्छ तर उसले आफ्नो इच्छा गरेकै मान्छे ल्याउने भयो होइन। तर भोलि ओली जस्तो राष्ट्रपति भयो, प्रचण्ड जस्तो राष्ट्रपति भयो, देउवा जस्तो मान्छे राष्ट्रपति भयो भने त कस्तो मान्छे ल्याउँछन् भनेर त हामीले त विगतमा देखिसकेका छौँ त। अनि त्यस्तो मान्छे राष्ट्रपति भयो भने चाहिँ देश त झन् पो बढी भडल्कोमा जाने भयो त। उनीहरूले त आफ्नो मान्छे, त्यसमाथिबाट आफ्नो नस्लको मान्छे, अझ त्योभन्दा बढी आफ्नो घरको मान्छे, नातापात त होइन, अझ त्यो बढी सम्भावना अथवा नेपोटिजम जो जेनजीहरूले चालेको यो एन्टी के भन्छ नेपोटिजमको बारेमा जुन कुरा, नेपोटिजमको बारेमा, नेपो बेबी नेपो किड्सको बारेमा जुन लिएको छ, त्यो त झन् बढी खतरा हुनेछ नि त राष्ट्रपति प्रणालीमा त, होइन र?
नेपोकिड
त्यो पनि खतरा हो भन्ने खालको कुरा गरे नि त, होइन?
त्यो एकदम नेपालको यो संस्कृति, राजनीतिक संस्कृति त्यो एकदम खतरा छ। किनभने जस्तै तपाईँले नाम गरेको प्रचण्ड राष्ट्रपति भइदिएको भए यो गङ्गा दाहाल उनको स्वकीय सचिव मात्र होइन, उनले मन्त्री पनि बनाउन सक्थे। अहिले गङ्गा दाहाललाई किन उनले मन्त्री बनाउन सक्दैनन्? किनभने उनी संसद छैनन्, होइन? त्यस्तै रेणु दाहालको कुरा गरौँ, उनका के अरे ज्वाइँहरूको कुरा गरौँ, होइन?
ज्वाइँ
उनले भतिजा साला उनले मन्त्री बनाउनु किन अहिले सक्दैनन्?
भतिजो साला साली।
किनभने सांसद हुनु पर्यो, त्यो न्यूनतम क्राइटेरिया पुगेन।
ओके।
तर राष्ट्रपति प्रणाली भएको त उनले त अस्ति बनाइसक्थ्यो, कतिपयलाई सबैले त बनाउनु थियो होला, तर दुई तिनजना अस्ति बनाइसक्थे, बिना मगेर त बनायो नि त बुहारीलाई, किनभने उनको त संसद थिए, होइन? त्यसले गर्दा राष्ट्रपति भइदिएको भए उनले अस्ति बनाइसक्थे। अब जस्तो आर्जु देउबाकै कुरा गरौँ न, आर्जु देउबा यो पछिल्लो समयमा त किन मन्त्री बनिन् भने उनको मन्त्री बन्ने पहिल्यै चाहना थियो, तर चुनाव हारिन्, चुनाव हारिसकेपछि उनलाई बनाउन सकिएन। अनि यसपालि समानुपातिक बनाएर उनलाई मन्त्री बनाए। अनि उनले अब एक्सपर्ट होइन नि त, अब पिएचडी गरेका छिन् साइकोलोजीमा, अब त्यो भन्नु सजिलो भयो नि त, तर पिएचडी गर्ने साइकोलोजीहरू त कति छन् कति छन् यहाँ, तर किन आर्जु देउबा श्रीमती भएको नाताले। त्यसले गर्दा अब अनि ओलीले कस्तो गर्थे, झोलेहरूलाई नियुक्ति गर्थे, होइन? ओलीको त सबै वरिपरि झोले नै छन् नि, होइन? त्यसले गर्दा नेपालमा एक थरीको यो परिकल्पना एकदम त्यो गलत धारणामा छ क्या, विज्ञ मन्त्री बनाउँछन्, विज्ञ मन्त्रीले चाहिँ देश विकास गर्छन् भनेर भन्छ। हाम्रो संस्कारमा, नेपाली संस्कारमा नाता गोता र झोलालाई मात्रै झोलेहरूलाई मात्रै नियुक्ति गरिन्छ, होइन? त्यसले गर्दाखेरि त्यो भोलि रिजल्ट अर्कै आउँछ। त्यसको साथै मैले पनि अघि भने, इभन ल विज्ञ मन्त्रीलाई नियुक्ति गरेको खण्डमा पनि राष्ट्रपति प्रणालीमा ती तथाकथित मन्त्रीहरू सल्लाहकार मात्र हुन् है। राष्ट्रपतिले उनीहरूले सुझाव दिएको, सल्लाह दिएको नलिँदा हुन्छ, लिँदैनन्। उनीहरूले खालि यसो गरौँ भनेर भन्ने मात्र हो, अन्तिम निर्णय राष्ट्रपतिको, राष्ट्र, किन त्यो एउटा पदीय कार्यकारी हो क्या त्यो।
अन्तिम निर्णय चाहिँ राष्ट्रपतिले। अनि अर्को तर्क पनि नेपाल जस्तो यो जियो पोलिटिक्स भएको देशहरूमा यो राष्ट्र नै बेच्ने सम्भावना, राष्ट्रलाई नै लिलाम हान्ने सम्भावना, होइन, राष्ट्रमा नै ठुलो सङ्कट आउने सम्भावना, लेन्डुप दोर्जे बन्ने सम्भावना पनि भनेर भन्छन्। यसमा कति खतरा छ डाक्टर साहब?
त्यसमा पनि सम्भावनाको कुरा गरौँ त म दुईवटा कुरा सम्भावनाको कुरा गरौँ है,
त्यो खतरासँगको सम्भावना,
जस्तो नेपालमा के भन्छ भने एउटा बलियो के अरे कार्यकारी आयो भने सबै जङ्गे जस्तो आयो भने जस्तो सबै ठिक पार्छ भन्ने कुरा हुन्छ कि।
जङ्गी जस्तो, पृथ्वीनारायण शाह जस्तो, होइन?
ल मानिलिउँ, एकछिनमा यो तर्क मानिदिउँ, एउटा बहादुर मान्छे आयो, सच्चै ली क्वान you जस्तो मान्छे आयो, मान्यौँ। तर सधैँभरि ली क्वान you जस्तो पनि त आउँदैन नि त, कहिले कहिले त लेन्डुप दोर्जे पनि त भन्ने आइदिन्छ नि त। अनि लेन्डुप दोर्जे आएको बेला त बेचिदिन्छ, बेच्ने सम्भावना त भयो नि त। ल ली क्वान you आएको बेला उसले देश विकास गर्यो अरे मानिलिउँ, तर सधैँभरि त हामीले ली क्वान you पाउँछौँ त, लेन्डुप दोर्जे पनि आयो चुनाव जित्छ, अनि उसले त देश बेचिदिनु सक्छ। तर्कको लागि तर्क हो है यो। तर तपाईँलाई म वास्तविकता चाहिँ के भन्छु भने नेपालमा यो विदेशी हस्तक्षेप भएको छ, तर भएको भन्दा बढी कन्सपिरेसी थ्योरीहरू छ क्या।
ओके।
दोस्रो विश्वयुद्धपछि युनाइटेड नेसन्स बनेपछि संसारमा एउटा देशले अर्को देशलाई खर्लप्प कहीँ पनि खाएको छैन। नेपालमा सिक्किमीकरण, जो चाहिँ युएन मेम्बरलाई है, नेपालमा सिक्किमीकरणको खुब चर्चा हुन्छ नि, सिक्किम युएनको सदस्य थिएन, सिक्किम युनाइटेड नेसन्सको सदस्य भइदिएको भए भारतले सायद निल्न सक्दैन थियो। तिब्बतलाई चाइनाले खायो, तिब्बत युएनको सदस्य थिएन। त्यसले गर्दा दोस्रो विश्वयुद्धपछि जो जो युएनको सदस्य भएका छन् अर्को देशले खर्लप्पै चाहिँ खाएको छैन। अब युक्रेनमा जस्तो रसियाले केही भाग चाहिँ लिइदिएको छ होइन, तर खर्लप्पै खानु कोही पनि सकेको छैन। त्यसले गर्दा नेपालमा त्यो पनि बढी त्रास क्या। नेपालमा अहिले पनि भारतको हस्तक्षेप दिनु छ, चाइनाको पनि बढ्दो छ, अमेरिकीहरूले पनि गर्छन् होइन, विदेशी हस्तक्षेप छ, तर उनीहरूले खर्लप्प खान चाहिँ सक्दैनन्। किन? किनभने खर्लप्पै नेपाललाई कुनै देशले विशेष गरी खायो भने कि त भारतले खान्छ कि त चिनले खान्छ। खर्लप्पै खायो भने युएनका सारा अन्य देशहरूले त्यसको विरोध गर्छन् क्या। किन? उनीहरूलाई पनि डर हुन्छ मेरो छिमेकीले मलाई खान्छ भनेर। त्यसले गर्दा त्यो इन्ट्रेस्ट मिल्छ क्या। सबै युएनको मेम्बर साथीहरूले कम्तीमा प्रत्यक्ष रूपले खर्लप्पै नखाइदियोस् भन्ने कुरामा उनीहरू एक हुन्छन्। त्यो मलाई त्यो उसलाई खानेले मलाई भोलि पनि खान सक्छ भन्ने डर हुन्छ नि त। त्यसले गर्दा नेपालमा विदेशी हस्तक्षेपहरू छ, त्यो यथार्थ हो, तर देशै खाइदिने चाहिँ मैले चाहिँ सम्भावना चाहिँ एकदम कम देखेको छु। र अर्को तर्क के छ भने भारतलाई अहिले उसले नेपालमा भएको कुरा सबै चल्छ, अनि किन चाहिँ खाइरहनु पर्यो? खाँदाखेरि त ठुलो विरोध आउँछ उसले होइन। त्यसले गर्दाखेरि अब अहिलेको अवस्था भारतलाई ठिक छ भन्ने तर्कहरू पनि छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको कुरामा जाँदाखेरि चाहिँ राष्ट्रपति प्रणालीमा ली क्वान you पनि जन्म हुनसक्छ, तर लेन्डुप दोर्जे पनि जन्म हुनसक्छ। एउटाले त विकास गर्दैला मानौँ, तर अर्कोले बेचिदिनु पनि सक्ने सम्भावना उत्तिकै छ।
जे पनि गर्ने भयो,
जे पनि हुनसक्छ। कस्तो राष्ट्रपति आउने हो, देश बेच्ने राष्ट्रपति पनि आउन सक्छ नि त।
त्यो त चुनाव प्रणाली कसले देखेको छ र ढङ्गमा त होइन।
चुनाव प्रणालीले होइन।
अब त्यसो भने अन्तिममा चाहिँ कन्क्लुजन चाहिँ यो भयो कि प्रत्यक्ष राष्ट्रपतिका जनताद्वारा निर्वाचित प्रत्यक्ष राष्ट्रपति जुन कार्यकारी राष्ट्रपति चाहिँ नेपाल जस्तो मुलुकमा खतरै छ भनेर भनौँ होइन डाक्टर साहब, के के हो?
नेपाल जस्तो मुलुकमा अझै बडो खतरा छ र संसारको सबै देशमा पनि त्यो खतरा देखिएको छ है। त्यो संसारमा सबै देशमा होइन, तपाईँ एउटा चिज खाएर सबै मान्छेलाई झाडा पखाला चल्छ भने अर्को मान्छेले खाँदा पनि त्यो मान्छेलाई पनि झाडा पखाला चल्छ। त्यसले गर्दा म यसमा नि एउटा कुरा अर्को कुरा थप्छु क्या। यो दक्षिण अमेरिकामा सबै देशमा राष्ट्रपति प्रणाली छ, सेन्ट्रल अमेरिका र दक्षिण अमेरिकामा है। त्यहाँको प्राज्ञहरूले त्यो यति समस्या देखे कि राष्ट्रपति प्रणालीबारे प्राज्ञ अनुसन्धानदाताहरूले, प्रोफेसरहरूले, ठुला ठुला प्रोफेसरहरूले उनीहरूले एउटा मुभमेन्टै चलायो क्या। राष्ट्रपति प्रणालीले धेरै यो देशमा सैनिक शासन, इम्पिचमेन्ट, अस्थिरता ल्यायो, त्यसले गर्दा योलाई हटाउँ, यसको ठाउँमा काम गर्ने वेस्ट युरोपियन संसदीय सहमति संसद मोडल ल्याउँ भनेर उनीहरूले क्याम्पेन गरे। तर त्यो क्याम्पेन सफल भएन, किन प्राज्ञहरूले गरेको अनुसन्धान जनचेतना चाहिँ फैल्यो, उनीहरूले त फेर्न सक्दैन नि त होइन। त्यसले गर्दा मैले भन्नु खोजेको चाहिँ यतिसम्म यसले समस्या गर्यो राष्ट्रपति प्रणालीले दक्षिण अमेरिकामा, त्यहाँको विद्वानहरूले यो प्रणाली हटाउँ भनेर उनीहरूले भरमग्दो प्रयास गरे क्या। त्यो किन प्रयास गरे? देशमा त्यो प्रणालीले काम गरेको भए उनीहरूले त्यस्तो गर्थे, प्रयास गर्थे, गर्दैन थिए नि त। त्यसले गर्दा नेपालमा पनि यसले बिगार गर्छ, संसारभरि पनि यसले बिगार गरेको छ।
हुन्छ डाक्टर साहब, समय समातेको धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।